आफ्नो बिहेमा नायक पल शाह उपस्थित नहुँदा आफ्नो चित्त दुखेको भन्दै नायिका आँचल शर्माले दिइन् पल शाहसँग काम गर्ने विषयमा यस्तो कडा जवाफ। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी।
मैले त भनिसकेको थिएँ नि यो कुरा, मलाई चाहिँ चित्त दुखाएको थियो, किनभने अब मेरो मिल्ने साथी, मेरो एउटै मात्र मिल्ने साथी इन्डस्ट्रीको होइन, उहाँ नआउँदा मलाई चित्त चाहिँ दुखेको थियो।
अँ अँ
त
साथमा के गर्भवती छिन् नायिका प्रियंका कार्की, यसको बारेमा कुराकानी हुनेछ। यी दुई विषय तपाईँको लागि रोचक हुन सक्छन्। तपाईँले आजको हिट नेपालको रिपोर्ट पुरा हेर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला आउनुहोस् नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराजको बारेमा कुराकानी गरौँ। गत फागुनमा वैवाहिक सम्बन्धमा जोडिएको यो जोडी केही समय प्रेम सम्बन्धमा रहेको थियो र प्रेम सम्बन्धमा रहँदाखेरि निकै चर्चा, आलोचना, थुप्रै खालका गसिपहरू यो जोडीले भोगेको थियो र यो जोडीले गत वर्षको फागुनमा निकै धुमधामको साथमा विवाह गर्यो। करिब एक साता लगाएर विवाह गरेको करिब 20-25 दिनपछि नेपालमा लकडाउन भयो र लकडाउन भइसकेपछि उनीहरू आफैले खरिद गरेको भैँसेपाटीको घरमा बसिरहेका छन्। तपाईँलाई थाहा नै छ, प्रियंकाले यो बीचमा आफ्नो युट्युब च्यानलबाट विशेष गरी खाना बनाउन सिकाइन्, खाना पकाउँदै गरेका विभिन्न रेसिपीहरू पकाउँदै गरेका कुराहरू पनि सिकाइन्। तर यति बेला भने केही नेपाली नायिकाहरूलाई फ्यानसँग युट्युबमा संवाद गर्न मन लागिरहेको छ। केही दिन अगाडि मात्र स्वस्तिमा खड्काले फ्यानसँग आफ्नो जवाब दिएकी थिइन् भने अब नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले पनि फ्यानसँग आफ्ना मनका कुराहरू सेयर गरेका छन्, विशेष गरी फ्यानको प्रश्नमा। आधुनिक दर्शकवृन्द, तपाईँ जानकारी गराउँ, लकडाउनको समयमा बलिउडका केही कलाकारहरूले आमा बन्ने रहर व्यक्त गरिरहेका छन्, आमा बनिरहेका पनि छन्। त्यो खबरहरू सार्वजनिक भइरहँदा नेपाली सेलिब्रेटीहरूको बारेमा पनि त्यो खालको योजना छ कि छैन भनेर दर्शकलाई पक्कै पनि एक प्रकारले उत्सुकता होला, अझ फ्यानलाई त त्योभन्दा बढी हुन्छ। तपाईँलाई जानकारी गराउँ, एकजना फ्यानले नायिका प्रियंका कार्कीलाई तपाईँ के बेबी एक्सपेक्ट गर्दै हुनुहुन्छ भनेर प्रश्न सोधेका छन् र तपाईँलाई जानकारी गरौँ, यस्ता प्रश्नहरू थुप्रैले सोधेका छन् र यति बेला विवाह भइसकेपछि मिडियाले सोध्ने, दर्शकले सोध्ने, फ्यानले सोध्ने, आफन्तहरूले सोध्ने एउटा प्रश्न यो हो र सेलिब्रेटी भइसकेपछि यो प्रश्न अझ बाहिर रूपमा पनि सार्वजनिक हुन्छ। तर यसलाई निकै खुलेर निकै नै स्पष्टताको साथमा नायिका प्रियंका कार्कीले जवाब दिएकी छन्। तपाईँलाई जानकारी गरौँ, नायिका प्रियंका कार्कीले आफूले अहिले बेबी एक्सपेक्ट नगरेको, अझ भनौँ कुनै पनि खालको योजना नबनाएको बताएकी छन् र उनले आफू प्रेग्नेन्ट नभएको, आफू गर्भवती नभएको पनि स्पष्ट पारेकी छन्। तपाईँलाई जानकारी गराउँ, तर प्रियंका कार्कीले विशेष गरी यदि आफूले बेबी एक्सपेक्ट गरेपछि कुनै पनि कुरा नलुकाइकन आफ्ना फ्यानहरूसँग यो कुरा सेयर गर्ने भनेर पनि जवाब दिएकी छन्। तर उनले कहिले के केही पनि जवाब दिएकी छैनन्। तर बरु लकडाउनको समयमा आफ्नो पेट बढेको भन्दै आयुष्मान देशराजले रमाइलो भने गरेका छन्। दर्शकवृन्द, त्यस कारणले गर्दा लकडाउनको समयमा नायिका प्रियंका कार्कीको आमा बन्ने कुनै रहर, अझ भनौँ कुनै तयारी नभएको भन्ने कुरा स्पष्ट रूपमा यहाँ बुझ्न सकिन्छ। हामीले तपाईँलाई यहाँ स्पष्ट रूपमा यो कुरा जानकारी गरायौँ र प्रियंका कार्कीले दिनुपर्यो स्पष्टीकरण, म गर्भवती छैन, प्रियंका कार्कीले स्पष्टीकरण दिएकी छन्। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। पक्कै पनि यो जोडीको व्यक्तिगत कुरा हो, उनीहरूले जहिले आफूलाई यो विषयमा रहर लाग्छ, आफू तयार हुन्छन्, त्यो बेला नै यो कुरा एक्सपेक्ट गर्ने कुरा हो। यसमा धेरै ठुलो बहस गर्न आवश्यक छैन, तर तपाईँलाई जानकारी हामीले यति मात्र गरायौँ। अब आउनुहोस्, तपाईँलाई हामी नायिका आँचल शर्माको बारेमा कुराकानी गर्छौँ। हिजो मात्र हामीले हिट नेपालमा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ कि नायिका आँचल शर्माको विवाहमा सहभागी नभएका नायक पल शाहले माफी माग्दै आफू बाहिर जानु परेको, अझ भनौँ मुक्तिनाथ जानु परेको कारणले गर्दा विवाहमा सहभागी हुन नसकेको र बिहेमा सहभागी नहुनुको अर्थ आफू दुश्मन नभएको पनि बताएका थिए। तर तपाईँलाई जानकारी गरौँ, अब नायिका आँचल शर्माले हिट नेपालसँग एक्सक्लुसिभ रूपमा कुराकानी गर्दै पल शाहको त्यो प्रश्न, त्यो खालको मनको कुराको जवाब दिएकी छन्। विशेष गरी नायिका आँचल शर्माले आफूलाई पलसँग कहिले पनि गुनासो नरहेको, पल शाह आफ्नो बिहेमा अझ भनौँ पार्टीमा सहभागी नहुँदा आफूलाई सुरुवातमा चित्त दुखेको, एउटा मिल्ने साथी, एउटा नजिकको साथी र सिनेमा इन्डस्ट्रीको एकमात्र साथी आफ्नो बिहेमा सहभागी नहुँदा आफूलाई दुःख लागेको, तर पछि भगवानको मन्दिरमा पुगेको कारणले गर्दा पनि आफूले उनलाई माफी दिएको, किनकि उनको भाकल भएको हुनसक्छ, त्यस कारणले गर्दा पनि मैले यो बारेमा धेरै उहाँको बारेमा टिप्पणी गर्न आवश्यक छैन, मैले माफी त्यो बेलामै दिएको थिएँ भनेर पनि नायिका आँचल शर्माले बताएकी छन्। आँचल शर्माले हिट नेपालसँग गरेको कुराकानीको छोटो अडियो संवाद तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
मैले त भनिसकेको थिएँ नि यो कुरा, मलाई चाहिँ चित्त दुखाएको थियो, किनभने अब मेरो मिल्ने साथी, मेरो एउटै मात्र मिल्ने साथी इन्डस्ट्रीको होइन, उहाँ नआउँदा मलाई चित्त चाहिँ दुखेको थियो।
अँ अँ
तर पनि मेरो बिहेमा नआएर चाहिँ भगवान् थान अब भाकल थियो होला भनेर मैले त्यसरी चाहिँ चित्त बुझाएर पछि माफ गरिदिएको थिएँ भनौँ न। किन भगवान् थान जान्नु भएको भएर मात्र मैले चाहिँ त्यस्तो नराम्रो चाहिँ सोचिनँ, किनभने भाकल हुन सक्थ्यो भन्ने चाहिँ मलाई फिल भयो क्या पछि।
अँ
मैले अनि धेरै पहिला माफी दिइसकेँ त्यो कुराको त। मैले त पहिले भने मैले काम गर्दिनँ त कहिले आजको दिनसम्म नाटेश्वरी भगवान् कसम मैले भनेको छैन होइन। किनकि मलाई जसले पनि सोधे पनि म इभन म फ्युचरमा यदि मेरै घरबाट फिल्म बन्यो भने नि मेरो सोच त पहिला मेरो प्रायोरिटी त पल्जीलाई नै हो होइन। त्यो भएर मैले पल्जीसँग काम नगर्ने त भनेकै भन्नै मिल्दैन नि। अब पल्जीले नै अब पल्जी खासमा यस्तो पनि भयो क्या, काम गर्नलाई भन्दाखेरि काम गर्ने वातावरण नै भएन कि बिहेपछि चाहिँ फेरि लकडाउन पनि भयो। अनि जति भिडियो आएँ मैले चाहिँ तिनवटा त गरेँ नि त, पल्जीको चाहिँ धेरै नम्बरमा छ, तर मेरो चाहिँ अब अहिले सेलेक्टिभै भएर गर्ने भन्दा तिनवटा मात्र छ होइन।
हो।
मैले धेरै कामै गरिनँ, त्यो भएको भएर चाहिँ अब सायद भविष्यमा प्रोजेक्ट आयो भने त गरिन्छ नै होला नि। त्यही त म त ओके होइन। अनि अब सायद लकडाउन खुलेपछि हाम्रो काम हुन्छ होला भने नि। पल्जी भने त कस्तो मान्छे हो भने मैले पहिला जति नै गुणगान गाएको थिएँ त्यो त्यति नै मेरो अहिले केही चेन्जेस छैन क्या पल्जीको। मेरो सोचाइमा पल्जी चाहिँ के केही पनि फरक चाहिँ छैन। पहिला पनि मलाई एकदमै मनले खाएको व्यक्ति हो पल्जी, अहिले पनि मनले खाएकै व्यक्ति हो पल्जी। त्यही भएर मलाई त्यो हेरेपछि नौलो चाहिँ केही पनि लागेन, किनकि पहिला पनि पल्जी र मैले त्यसरी नै इन्टरभ्यू दिन्थेँ होइन, त्यही भन्थेँ नै। र बिचमा अलिकति केही अलिक तलमाथि भएको थियो होला उहाँको भनाइमा चाहिँ।
मिसअन्डरस्ट्यान्डिङ।
तर अहिले फेरि त्यो सकिएर आएको।
भनेपछि अब यो पोलिटीको कुराले चाहिँ जो तपाईँहरू बिचमा अब तपाईँहरू एकअर्कालाई जे सोचे पनि, तपाईँले पोजिटिभ सोचे पनि उहाँले पोजिटिभ सोचे, जुन खालको एक प्रकारले त्यसलाई आइस ब्रेक भन्छ नि, त्यो आइस ब्रेक चाहिँ हो नि,
हजुर हो, त्यो आइस ब्रेक नै हो। हजुर।
होइन त?
आदरणीय दर्शकवृन्द, नायिका आँचल शर्माले यदि आफ्नो घरबाट फिल्म बन्यो, उदिपजी र आफूले फिल्म बनाउने कुनै त्यस्तो योजना बन्यो भने त्यसको लागि सबैभन्दा पहिलो रोजाइमा नायक पल शाह नै हुने बताएकी छन्। यस कारणले गर्दा पनि पल शाह आफ्नो रोजाइको पहिलो कलाकार हुने र पल शाहले माफी मागिसकेपछि पलले आफूसँग काम गर्नको लागि कुनै पनि खालको समस्या नभएको बताएका छन् र यो कुरा चाहिँ एक प्रकारले भन्नुपर्दा आइस ब्रेक भएको पनि नायिका आँचल शर्माले बताएका छन्। त्यस कारणले गर्दा पनि नायिका आँचल शर्माले पलको जुन कन्फेक्सन आएको छ, जुन खालको पलले कुरा गरेका छन् त्यो चाहिँ एउटा आइस ब्रेक भएको र पल र आफूले चाँडै नै काम गर्ने पनि भनेर दर्शकलाई खुसीको सन्देश दिएकी छन्। पल र आफूले चाँडै काम गर्छौँ भनेकी छन् आँचल शर्माले। यो भने आप जोडीलाई मन पराउने दर्शकको लागि निकै ठुलो कुरा हो, किनभने पलले पनि आफू आँचलसँग काम गर्न कुनै समस्या नभएको बताइरहँदा आँचलले पनि आफूलाई पलसँग काम गर्न कुनै समस्या नभएको र चाँडै नै आफूहरूले कुनै एउटा प्रोजेक्टमा काम गर्ने भनेर पनि स्पष्ट पारेकी छन्। तपाईँको लागि हिट नेपालले यो खुसी खबर लिएर आएको छ। दर्शकवृन्द, तपाईँलाई पल र आँचलले काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ, पक्कै पनि यो तपाईँले दिनुको प्रतिक्रियामा पनि ती कुराहरू उल्लेख छन् र अब आँचल पनि काम गर्न तयार भएको र आफूले पल शाहलाई धेरै अगाडि नै माफी दिएको भनेर पनि स्पष्ट पारेकी छन् आँचल शर्माले। हिट नेपालमा तपाईँलाई हामीले यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानल तपाईँले आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।